लघुकथा : सिकार। यो कथा लेख्नु भएको छ लता केसीजीले। अब कथा वाचनतिर लाग्दैछु। ऊ कार्यालयकै इमान्दार र अनुशासित कर्मचारी थियो। कार्यकक्षबाटै पुलिसको हिरासतमा पर्यो। उसले बोल्नुको औचित्य देखेन, मौन बस्यो। कार्यालय परिसरमा बलियो नाराबाजी हुन थाल्यो। उसको रिहाइको लागि बुलन्द आवाज चर्किन थाल्यो। उसको स्वच्छ चरित्र र नैतिकताका पानाहरू पल्टिन थाले। कसरी ऊ भ्रष्टाचारी हुन सक्छ? उत्तर कसैसँग थिएन। ऊ भने मनभरि कुरा खेलाउँदै थियो। के थियो त्यो फाइलमा? किन मलाई जलाउन लगाए मेरा हाकिमले? हाकिमको आदेश मान्नु नै अपराध हो र? मुख खोलु जस्तो पनि सोच्यो, तर उसको अनुहारमा कुनै ग्लानी र पीडा थिएन, न त पश्चाताप। सबैले उसको निर्दोषताको भाव बके, तर विवेकहीन मस्तिष्कहरू किन पत्याउथे र? ऊ लुरुलुरु थानातिर लाग्यो। असन्तुष्ट समूहभित्र कोलाहल सुनियो। स्वच्छ छवि नै यहाँ सिकार बन्नु पर्ने हो। हामी सबैको इज्जत र सुरक्षा धरासायीमा पो पर्ने भो। एउटा कर्मचारीले चिच्याउँदै भन्यो, आँखा भएका अन्धाहरूको कमाल देखियो।